बुल मार्केटको एउटा लक्षण भनेको मार्केट बढ्दाखेरि भोल्युम बढ्ने, मार्केट घट्दाखेरि भोल्युम घट्ने जुन सिम्टम्स छ त्यो अवश्य पनि आज प्रुभ पनि गरिदिइसकेको छ। बजार लगातार घट्दै गर्दाखेरि 10 अर्बको कारोबार रकममा पुगेको थियो र आज लगभग 9 दिनमा बजार एउटा हरियो बनेको छ। हरियो बन्दाखेरि पनि झन्डै 4%, झन्डै 5% हाराहारीमा मार्केट बढ्न सफल भएको छ। यसरी बढ्दाखेरि आज 13 अर्ब 10 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। बजार 2823.25 बिन्दुमा पुगेर रोकिएको छ। 127.32 अङ्कले आज बजार बढेको हो र 239वटा कम्पनीले कमाएको छ भने 5वटा कम्पनीले मात्र आज गुमाएको छ। त्यो 5वटा अभागी कम्पनीहरूको नाम के छ त? LUK, MKHL, NICFC, SFEF, PBL, D84। यो 5वटा कम्पनीले गुमाएको छ भन्ने कुरा देखाएको छ। माथि 5वटा भनेको छ, तल चाहिँ डाटा अलिकति अरू बढी पनि थपिदिएको छ। खैर, टप गेनरमा यदि हेर्नुहुन्छ भने NHPC 10%, BFC 10%, SFCL 10%, PROFL 10%, NLG 10% रहेको छ भने यो 10%को लिस्ट लामो देखिन्छ। RLFL 10%, SMH 10%, Dolti 9.99% हामी देख्न सक्छौँ है त। र अर्कोतर्फ यदि हेर्नुहुन्छ भने बजारको सब इन्डेक्सको अवस्था पनि हेर्छु। आज बजारको यो भिडियो बनाउन एकदमै खुसी लागिरहेको छ। फाइनेन्स सेक्टर 8%को हाराहारीमा बढेको छ। मैले हिजो फाइनेन्स सेक्टरको बारेमा पनि भनेको थिएँ। त्यसै गरी अदर इन्डेक्स हेर्नुहुन्छ भने 4%, नन लाइफ इन्सुरेन्स झन्डै 5% हाराहारीमा छ भने इन्भेस्टमेन्ट झन्डै 5.5%, हाइड्रो पावर झन्डै 5.5%, होटल एन्ड टुरिज्म झन्डै 5% रहेको हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि 5% हाराहारीमा, ब्याङ्किङ सेक्टर पनि 4.73%मा कमाउनेमा परेको छ भन्ने कुरा देखिन्छ। ओभरअल मार्केटको समरी यो हो। अब समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। त्योभन्दा यदि अगाडि तपाईँले यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी अलिकति जोखिममा हुनसक्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले राम्रोसँग अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोस्। तर ठिकै छ, यदि तपाईँले लगानी गर्दाखेरि अनुसन्धान अध्ययन गर्न भ्याउनुहुन्न भने तपाईँलाई हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि स्वागत छ। मेरो वाट्सएप नम्बर म भिडियोको डिस्क्रिप्सन बक्समा छ, अहिले स्क्रिनमा पनि तपाईँहरूलाई दिनेछु है त। मार्केटको समरीको अवस्था मैले देखाएको छु। मैले यहाँ सानो रिट्रेसमेन्ट तानेको थिएँ। यो रिट्रेसमेन्ट पछाडिको अवस्था 0.38 को लेभललाई लगभग टच गर्न आइपुगेको छ भन्ने कुरा देखिन्छ। आजको बजारलाई यदि हेर्नुहुन्छ भने सबैभन्दा बढी भोल्युम हाइड्रो पावर सेक्टरमा हामी देख्न सक्छौँ, झन्डै 4 अर्बको भोल्युम हामी देख्न सक्छौँ भने ब्याङ्किङको भोल्युम चाहिँ 1 अर्बको मात्रै छ भन्ने कुरा देखिन्छ। सबैभन्दा राम्रो भोल्युम चाहिँ हाइड्रो पावर, त्यस पछाडि फाइनेन्समा पनि राम्रो भोल्युम देख्न सकिन्छ। र यहाँनिर माइक्रो फाइनेन्सको पनि झन्डै 68 करोडको भोल्युम चाहिँ आएको छ भन्ने कुरो देखिन्छ। यो भोल्युम त कम नै हो 30 अर्बको कारोबार भएको मार्केटमा। र ओभरअल मार्केटलाई हामी हेर्छौँ र आजको अवस्थामा मैले फेरि पनि ब्याङ्किङको अवस्था कस्तो छ र ब्याङ्किङ र हाइड्रो पावर हेरौँ है त। आज ब्याङ्किङ र हाइड्रो पावर हेर्छौँ हामी। र आज नेप्सेको अवस्थाबाट म सुरु गर्न चाहन्छु। बजारको अवस्था एकचोटि रिफ्रेस गरिहालौँ। बजारको यो अवस्थालाई बजारले लगभग 9 दिनसम्म लगातार घटेको थियो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 9 दिनसम्म बजार घटेको र आज 10औँ दिनमा आएर फेरि बजार लगातार रातो थियो यो दिनसम्म। र त्यस पछाडि हामीले हेर्न सक्छौँ त्यस पछाडि लगभग बजार बढेको छ। यसरी हेर्दाखेरि बजारको यो अवस्थाबाट मार्केट माथि बाउन्स हुन्छ, कतिसम्म हुन्छ भन्ने अर्थमा पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब जुन 3050को हाइट थियो त्यो हाइटलाई ब्रेक गर्छ कि गर्दैन भन्ने पनि पाटोबाट पनि हामीले बजारलाई हेर्नुपर्ने हुन्छ। एटलिस्ट यो 3वटा क्यान्डललाई खाइदिएको छ एक दिनको क्यान्डलले भनेर बुझ्नु पर्यो। त्यो हुँदाखेरि मैले अघि पनि भने बुल मार्केटमा घट्दाखेरि बिस्तारै घटे पनि बढ्दाखेरि जुन एउटा राम्रो बनेर बजार बढ्दैछ त्यसलाई हामीले स्वागतयोग्य रूपमा हेर्नुपर्ने हुन्छ। र यो घटाइ के हो त? लगभग 2680 को हाराहारीसम्म बजार आयो हैन, त्यो 2680 सम्म लगभग बजार आएर 3050, 3000।
50बाट 2650 हुँदाखेरि 400 पोइन्ट हुन्थ्यो, त लगभग 370 पोइन्टको घटाइ हामी देख्न सक्छौँ यो बजारमा। र यहाँनिर हामीले हेर्नुपर्ने अब इन्डिकेटरको कुरा गर्दा मैले हिजो पनि भनेको थिएँ स्टोकास्टिक तल्लो लेभलमा छ भनेर, त्यो स्टोकास्टिकमा केही बाउन्स हामी देख्न सक्छौँ भन्ने कुरा गरेको थिएँ भने अर्कोतर्फ मैले बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा अब यहाँनिर चाहिँ म अलिकति डाउट पनि हुनुपर्ने हुन्छ, किनकि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतर्फ आउँदै गर्दाखेरि कहिलेकाहीँ यो मिडल ब्यान्डलाई रिटेस्ट गर्न मात्र आउन सक्छ। त्यो रिटेस्ट गर्न मात्रै आएको हो भने फेरि भोलिदेखि पर्सिदेखि गर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। एक दिन मार्केट बढ्दैमा फुर्किहाल्नु पर्ने अवस्था नहुन पनि सक्छ, होइन? त्यो कारणले गर्दा हामीले यदि त्यसरी हेर्ने हो भने बजारको नेगेटिभ पाटो पनि हेर्नुपर्ने हुन्छ। यो एउटा एबिसी गरेर बजार यो बीको लागि माथि गएको पनि हुनसक्छ भनेर अर्को पाटोबाट पनि हामीले हेर्नुपर्ने हुन्छ बजारलाई, है त। इन्डिकेटरहरू लगाएर यदि हेर्नुहुन्छ भने त्यस्तो अवस्था हो भने मार्केट लगभग मेरो अनुमानमा 2900 हाराहारीबाट फेरि एउटा स्विङ चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ भनेर पनि बुझ्नु पर्यो। तथापि नेगेटिभ नहौँ, मार्केटमा लामो समयपछि बाउन्स लिएको छ, त्यो बाउन्सलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ पहिलो चरणको यदि कुरा गर्ने हो भने। त्यसै गरी यहाँ इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथि नैबाट जुन बेस लाइन छ बेस लाइनबाट माथि आएको छ, त्यो पनि राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई केही माथि बाउन्स लिएको छ, 60को लेभललाई ब्रेक गर्छ कि गर्दैन हेर्नुपर्ने हुन्छ। मुभिङ एभरेजको पाटोबाट हेर्नुहुन्छ भने मुभिङ एभरेजमा पनि एउटा जुन रेसिस्टेन्स छ त्यसलाई ब्रेक गर्छ कि गर्दैन भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ, है त। यहाँनिर मैले ओभरअल मार्केटको अवस्थालाई यदि हेर्नुहुन्छ भने आवरली टाइम फ्रेमबाट हेर्दाखेरि यदि मुभिङ एभरेजभन्दा तल फेरि पनि जान्छ भने त्यो चाहिँ नेगेटिभ पाटोको रूपमा हामीले हेर्न सक्छौँ भनेर पनि बुझ्नु पर्यो। तर हामीले के बुझ्नु पर्यो भने यहाँ आवरली टाइम फ्रेमबाट एमएसिडीमा हेर्न सक्नुहुन्छ एउटा पोजिटिभ क्रसओभर चाहिँ आइसकेको छ भनेर बुझ्नु पर्यो, है त। त्यस्तै गरी अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। बजारलाई माथिबाट तल आउँदै गर्दाखेरि जुन बाउन्स लिएको छ अहिले यो 0.38 को लेभललाई थोरै ब्रेक गरेर माथि गएको छ। एटलिस्ट 0.61 सम्म जान्छ भने त्यो एउटा त्योबाट फर्कन्छ भने एउटा बिओ नै हो भनेर पनि कन्फर्म गर्न सकिने ठाउँहरू चाहिँ हुन सक्छन् है। त्यसलाई पनि हामीले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। मार्केटको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको 1 2 3 4 5 गरेर माथि जाँदै गर्दाखेरि तल आउँदाखेरि 1 2 3 4 5 गरेर यो ए आयो र यो यसरी जाँदाखेरि बी हुन्छ र तल आउँदाखेरि सी हुन सक्ने सम्भावना चाहिँ हुन सक्छ। तर यदि मार्केटले नयाँ हाइट बनाउँदैछ 3050लाई ब्रेक गर्छ भने फेरि मार्केटको नयाँ स्विङ पनि हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो है त। र अर्कोतर्फ पनि हामी हेर्छौँ, यहाँ जस्तो मैले एडी एकुमुलेसन डिस्ट्रिब्युसनको कुरा गरेको थिएँ, जुन एकुमुलेसनको चरणमा मार्केट माथितिर बढेको हामी देख्न सक्छौँ भनेर ओभरअल मार्केटबाट हेर्न सक्छौँ है त। अब कुरा गरौँ सेक्टरको। मार्केट त बढ्यो, अब सेक्टरमा मैले हाइड्रो पावर र ब्याङ्किङको अवस्थाबारे म भन्न चाहन्छु। मैले यसमा सेक्टरको बारेमा जानकारी गराउने भनेर तपाईँहरूलाई जानकारी गराउन खोजेको। यदि इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसको लागि वाट्सएप नम्बर 316025 नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बर भनेको तपाईँको स्टक वाइज सजेसन लिनको लागि हो र त्यहाँ चाहिँ स्टक वाइज सजेसन के चाहिन्छ त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँसँग भएको स्टकको बाई सेल होल्ड पोजिसनबारे हामी जानकारी दिन्छौँ। त्यसै गरी तपाईँले किन्न खोज्नु भएको स्टकको पोजिसन के छ त त्यो बारेमा र कहिले प्रफिट बुक गर्ने, कहिले मार्केटमा इन्ट्री हुने, ती सबै कुराको जानकारीको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ ब्याङ्किङको। ब्याङ्किङलाई यदि हेर्नुहुन्छ भने ब्याङ्किङमा पनि एउटा राम्रो बाउन्स चाहिँ आएको हामी देख्न सक्छौँ है त। यो लेभलबाट यदि फिबोनाचीलाई हेर्नुहुन्छ भने लगभग 23बाट तल आइसकेपछि 38को लेभलभन्दा माथि नैबाट बाउन्स लिएको छ र 23बाट भित्र छिरेको छ भन्ने कुरा हो।
यहाँनिरबाट हामीले यदि हेर्नुहुन्छ भने ओभरअल मार्केटको सेन्टिमेन्ट हेर्नुपर्ने हुन्छ। त्यसै गरी हेर्दाखेरि यहाँनिर पनि मैले इन्डिकेटरहरूको अलिअलि कुरा गर्नुपर्दा जस्तो बोलिङ्गर ब्यान्डको कुरा गर्नु पर्यो। बोलिङ्गर ब्यान्डले मिडल ब्यान्डलाई ब्रेक गरेर माथि गएको छ पहिलो कुरा। दोस्रो यहाँ जुन स्टोकास्टिक छ त्यो जिरोबाट माथि बाउन्स हुन खोजेको छ, त्यो पनि दुइटै पोजिटिभ पाटोको रूपमा हेर्नुपर्ने हुन्छ भने आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआईमा 60 भन्दा तल नै छ पहिलो कुरा। एमएसिडीमा हिस्टोग्राम अलिकति घट्दो क्रममा देखिएको छ। जुन मुभिङ एभरेजको पाटो थियो, मुभिङ एभरेजको लाइनभन्दा तल छ, त्यो चाहिँ पोजिटिभ भइसकेको अवस्था छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ है त, ब्याङ्किङ सब इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने। र अर्को कुरा हिजो एउटा साथीले कमेन्ट गर्नुभएको थियो, तपाईँको एनालाइसिस चाहिँ अलिकति जनरल मान्छेले अलिकति बुझ्दैन कि अलिकति टेक्निकल कुरा बढी गर्नुभयो कि भन्ने कुरा थियो। बजारले हाइट बनाउँदै गर्दाखेरि जस्तो नयाँ नयाँ हाइट बनाउँदै गर्दाखेरि यो हाइटहरूलाई ब्रेक गर्दै जाने क्रम हुन्छ र अहिले चाहिँ जुन लोवर लो थियो अब लोवर हाई बनाउँछ कि बनाउँदैन भनेर हामीले कुरिरहेको छौँ भन्न खोजेको है। भन्न खोजेको जस्तो मैले यो लेभललाई एउटा वाच गर्नु भनेको थिएँ नेप्सेमा, र यहाँ यदि हेर्नुहुन्छ भने यसको 1433 चाहिँ यसको लो हो, अघिल्लो लो हो। यदि अघिल्लो लोभन्दा तल ब्रेकआउट गरेको भए केही लेभलमा अझ तल आउन सक्थ्यो भन्ने कुरा हो। अब यहाँ पनि यदि यो लोवर हाई बनाउन खोज्यो हो भने, लोवर हाई लोवर लो बनाउन खोजेको हो भने यो हाईलाई ब्रेक नगरिकन यतैतिरबाट ब्याक हुन्छ मार्केट हैन। यतैतिरबाट ब्याक भयो भने चाहिँ यो लोवर हाई र लोवर लोको श्रृङ्खला हुन्छ, जसलाई हामीले बियरिस सिग्नल भनेर भन्छौँ। त्यो अवस्थासम्म चाहिँ मार्केट आइसकेको अवस्था छैन र थिएन पनि है त। यो कुरा जानकारी गराउन चाहेँ। र अर्कोतर्फ हामीले यदि हेर्नुहुन्छ भने त्यही बोलिङ्गर ब्यान्डलाई मिडल ब्यान्डभन्दा माथितिर ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा थियो। ब्रेक गरेको छ तर भोलिको मार्केटले सस्टेन हुन चाहिँ पर्यो है त। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने यसलाई मैले आवरली टाइम फ्रेमबाट लगाएँ भने बोलिङ्गर ब्यान्ड माथि पुगेको छ, यो लेभलमा सस्टेन हुनु पर्यो। एमएसिडीमा पोजिटिभ क्रसओभर बाँकी नै छ, देखिएको छ भन्नु पर्यो। ब्याङ्किङ पछाडि अर्को चाहिँ हाइड्रो पावर भनेर भन्छु है त। हाइड्रो पावर सेक्टरको के छ त अवस्था भनेर जानकारी गराउन चाहन्छु। आज मैले सस्तो टिकटको बारेमा जानकारी दिइनँ कि क्या तपाईँहरूलाई। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू travel and tour private limited है त। हवाई टिकट संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान, दसैँमा घर आउन चाहनुहुन्न त टिकट बुक गर्न त ढिला भइसक्यो। अब यस्तो अवस्थामा तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। मैले मेरो अघिको नम्बरमा फेरि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाइड्रो पावर सेक्टरको अवस्थाको कुरा गर्नुपर्दा हाइड्रो पावरमा आवरलीबाट हेर्नुहुन्छ भने आवरलीमा बाउन्स लिइसकेको छ, जुन अप्पर ब्यान्डतर्फ गइसकेको छ एमएसिडी सरी बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने। तर डेली टाइम फ्रेमलाई यदि हेर्नुहुन्छ भने यसमा पनि मिडल ब्यान्डलाई ब्रेक गर्न सकेको छैन। मिडल ब्यान्डलाई ब्रेक गर्छ अथवा ब्रेक गर्दैन, सस्टेन हुन्छ कि हुँदैन, यो कुराहरू चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ हुन्छ है त। ओभरअल्ली यदि हेर्नुहुन्छ भने बजारले एउटा राम्रो बाउन्स चाहिँ लिएको छ है त। तथापि मार्केटले कन्फर्मेसन भने दिइसकेको छैन भन्ने कुरा चाहिँ यो लेभलबाट बताउँछ। किन भन्दा यो मिडल ब्यान्डलाई रिटेस्ट गर्न मात्र आएको हो अथवा मार्केट साँच्चीकै बढ्ने हो भन्ने कुरा आगामी दिनमा मार्केटले देखाउनेछ। तथापि यो एउटा अवस्थालाई यदि हामीले हेर्नुहुन्छ भने बजारले एउटा राम्रो गतिमा बाउन्स लिएको छ, भोल्युमले साथ दिएको छ, त्यसलाई हामीले पोजिटिभ सिराबाट हेर्नुपर्ने हुन्छ है त। अर्कोतर्फ स्टोकास्टिक पनि जिरोबाटै उठिसकेको अवस्था छ भन्ने कुरा हो। त्यसै गरी आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई पनि 60 भन्दा मुनि नै छ भन्ने कुरा हो। यहाँनिर मैले फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने माथिबाट तल तान्दै गर्दा यो चाहिँ 0.38 भन्दा तल नै छ भन्ने कुरा देखिन्छ है त। र यहाँनिरबाट तान्ने हो भने एउटा लेभलमा 0.38 को आसपासबाट रियाक्ट गरेको छ भन्ने कुरा छ। अब 23 भन्दा माथि जान्छ कि जाँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। भनेपछि आज मैले तपाईँहरूलाई नेप्सेको ओभरअल अवस्थाको बारेमा जानकारी दिएँ र हाइड्रो पावर र ब्याङ्किङ सब इन्डेक्सको बारेमा पनि जानकारी दिएँ।
भनेपछि ओभरअल मार्केटको के छ त अवस्था भन्दा ओभरअल मार्केट चाहिँ यदि हेर्नुहुन्छ भने मार्केट चाहिँ पोजिटिभ भएको छ। यो पोजिटिभ मार्केटमा के गर्ने त भन्दा एग्रेसिभली बाई होइन, यस्तो अवस्थामा एग्रेसिभली बाई भन्दा पनि अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दा अस्ति घाटा भएको मैले हिजोदेखि चाहिँ अलिकति एभरेजिङको पनि स्ट्राटेजी बनाएको थिएँ। एभरेजिङको लागि बनाउँदै गर्दाखेरि अब मार्केटमा एभरेजिङ गरेको स्टकले पनि केही लेभलमा प्रफिट दिन थाल्छ भने भोलि अथवा पर्सि चाहिँ बुक गर्ने बेला पनि हुनसक्छ यो हप्ता चाहिँ होइन, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। र अर्को कुरा भनेको पुरानो स्टकलाई एभरेज गर्दा चाहिँ अझ उपयुक्त हुन्छ यो समयमा भन्ने कुरा बुझिन्छ। किन भन्दा पुरानो स्टकलाई एभरेज गर्नुभयो भने तपाईँको स्टक त छँदैछ, नयाँ अहिले थप्नु भएको स्टकमा पनि एउटा राम्रो बाउन्स चाहिँ आउन सक्ने सम्भावना हुन्छ र थपेको स्टकमा फाइदा दिइहाल्ने अवस्था चाहिँ देखिन्छ भन्ने कुरा हो है। नयाँ स्टक बाई चाहिँ अब भोलिको मार्केट कन्फर्मेसन हेरेर पनि हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु भन्दै अहिलेको लागि भने चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।